हेलो साथीहरु, नमस्कार अनि स्वागत छ नयाँ भिडियोमा। र साथीहरु, आज चाहिँ म यो भोजपुर जिल्लाको यो ट्याम्के मयुङ गाउँपालिकाको गाउँ कार्यपालिकाको कार्यालयको ठाउँमा आएको छु। र यहाँ चाहिँ एकदमै रमणीय ठाउँ छ साथीहरु। त्यसो हुनाले गर्दा पनि म चाहिँ प्रायः जसो यस्तो ठाउँमा आएको बेलामा चाहिँ भ्लग भिडियोहरू बनाइराखेको हुन्छु। अनि अरू बेला चाहिँ अब अलिकति समसामयिक विषयमा कुराकानी हुन्छ भिडियोमा, तपाईहरुलाई थाहा छ, तपाईहरुले हेरिराख्नु भएको छ। र त्यो बाहेक बाँकी भिडियोहरू चाहिँ यस्तै चाहिँ राम्रो ठाउँमा आएको बेलामा अथवा चाहिँ अन्य कुनै नौलो ठाउँमा गएको बेलामा चाहिँ म यस्तो भिडियोहरू तपाई समक्ष ल्याइराखेको छु र तपाईहरुले हेरि पनि राख्नु भएको छ। त्यसो हुँदै गर्दाखेरि चाहिँ आज म यो चाहिँ ट्याम्के मयुङ गाउँपालिकाको कार्यालयमा एउटा काम पनि थियो र त्यो कामले पनि म यता आएको थिएँ। र यहाँ आउँदै गर्दाखेरि चाहिँ यो वरिपरिको दृश्य चाहिँ एकदमै सुन्दर र रमणीय छ। त्यसो हुनाले गर्दा पनि आज म तपाईँलाई यहाँको दृश्य अवलोकन पनि गराउनेछु र विभिन्न विषयहरूमा पनि अहिलेको समसामयिक सन्दर्भको कुराहरू पनि गर्नेछु र नेपालमा भइरहेको गतिविधिहरू सम्बन्धी पनि कुराकानी हुनेछ। त्यसो हुनाले भिडियो अत्यन्तै महत्त्वपूर्ण छ र चाहिँ तपाईँले यहाँको दृश्य अवलोकन पनि गर्न पाउनुहुनेछ। यति सुन्दर ठाउँ, यति स्वच्छ, यति राम्रो ठाउँबाट भिडियो तयार गर्दैछु र तपाईँलाई पनि म यहाँको अवलोकन गराउनेछु। त्यसो हुनाले भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र चाहिँ नि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ अझै पनि भने चाहिँ हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह अनुरोध पनि गर्छु। र यो अनुरोधसँगै म आज तपाईँलाई देखाउनेछु यहाँनिर चाहिँ अब यहाँबाट वरिपरि चाहिँ कुकुन गाउँ ठाउँ देखिन्छ, कुकुन नगरपालिका देखिन्छ, म त्यो तपाईँलाई देखाउनेछु है त साथीहरू। र अब ब्याक मैले गरिसकेको छु र अब यहाँ चाहिँ अलिकति यो फाटिलो ठाउँ छ, यहाँ वस्तुहरू चराउने पनि गरिँदो रहेछ। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ वस्तु चराइराख्नु भएको छ, यहाँ चाहिँ गोठालाहरू पनि हुनुहुन्छ। र यता पारीपट्टिको कुरा गर्दाखेरि चाहिँ अब यो पारीसम्म यहाँ ठ्याक्कै भोजपुर नगरपालिका पर्छ, यो 3 नम्बर वडा भयो। त्यस पछाडि परसिद्धेश्वर 4 नम्बर वडा, त्यस पछाडि बोकिम 5 नम्बर वडा, त्यस पछाडि 6 नम्बर वडा देउराली, 7 नम्बर वडा भोजपुर बजार त्यहाँनिर देखिरहेको छ। र चाहिँ अब यहाँनिर यति राम्रो फाँट छ, यो ट्याम्के मयुङ गाउँपालिकाको एरिया हो यो चाहिँ। र यतापट्टि पनि ट्याम्के मयुङ गाउँपालिकाको एरिया नै हो साथीहरू, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर खावा, चोलन्ती अनि ट्याम्के डाँडा चाहिँ आज अलिकति धुम्म भइरहेको छ, किनभने बादलले ढाकिरहेको छ। हुन पनि निकै लामो समय चाहिँ पानी पर्यो, त्यो हुनाले गर्दाखेरि पनि एकदम धुम्म धुम्म भइरहेको अवस्था थियो। र चाहिँ आजबाट अलिअलि खुलेको छ दिन र चाहिँ यो खुलेको मौसममा चाहिँ ट्याम्के मयुङलाई पनि फेरि अहिले कुहिरोले चाहिँ छोपिराखेको अवस्था छ, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। र यस्तो छ वरिपरि एकदमै तपाईँले देख्दै हुनुहुन्छ, एकदमै सुन्दर बस्ती ठाउँहरू, यहाँको भूगोलहरू एकदम चाहिँ मजाको रहेको छ है साथीहरू। र मैले तपाईँलाई वरिपरि पनि अवलोकन गराइसकेँ। र अब अहिले चाहिँ अब नेपालमा अलिकति परिस्थिति अलिकति फरक किसिमको छ यतिखेर, किनभने नेपालमा विभिन्न समयमा राजनीतिक परिवर्तनहरू भइराखेको हामीले देखिरहेका छौँ र अहिले पनि त्यसैको चाहिँ क्रम जस्तो पनि भइरहेको छ। यतिखेर जेनजेड आन्दोलन पछाडि नेपालमा अलिकति अर्कै खालको मोड लिइरहेको छ नेपालको जुन अवस्थाले। अब चाहिँ अहिले अन्तरिम सरकार गठन भएको छ र अन्तरिम सरकारको कामहरू पनि हामीले हेरिराखेका छौँ र फागुन 21 गते निर्वाचन हुने अरे भन्ने कुराहरू पनि हामीले सुनिराखेका छौँ। अनि अब बालेन शाहको पनि चर्चा परिचर्चा राम्रो नै चलिरहेको सन्दर्भमा रातिको स्ट्याटसले खैला बैला मचायो भन्ने कुराहरू पनि आइरहेको छ। खैर अब त्यतातिर नजाउँ। अहिले हर्क साम्पाङले पार्टी खोलेर चाहिँ अहिले अब यतिखेर चाहिँ जुन आधिकारिक रूपमा नै निर्वाचन आयोगले प्रमाणपत्र दिलाएको कुराहरू आएको छ र चाहिँ हर्क साम्पाङ काठमाडौँ गएर निर्वाचन आयोगबाट संस्कृति पार्टीको चाहिँ आधिकारिक प्रमाणपत्र बुझिलिएको कुराहरू हामीले चाहिँ हेरिराखेका छौँ सामाजिक सञ्जाल मार्फत। र विभिन्न ठाउँमा चाहिँ विभिन्न किसिमका चाहिँ यतिखेर चाहिँ जुन यो प्राकृतिक प्रकोपले गर्दाखेरि पनि मान्छेहरूको चाहिँ हताहत भएको, बाढी पहिरो गएको, डुबान भएको कुराहरू पनि हामीले सुनिरहेका छौँ। र नेपालमा दिन प्रतिदिन नै चाहिँ विभिन्न किसिमको चाहिँ घटनाहरू, विभिन्न किसिमको कुराहरू आइरहेको हुन्छ। र एउटा चिन्ता चाहिँ के छ भन्दाखेरि अब देश चाहिँ कुन मोडमा जान्छ, अब देशको जुन परिस्थिति कस्तो हुने हो भन्ने खालको कुराले नै धेरै मान्छेहरूलाई अलिकति चिन्तित बनाइराखेको अवस्था पनि छ। आशा गरिएका व्यक्तिहरू र नेपालमा चाहिँ जति पनि चाहिँ देशका लागि चाहिँ अलिकति आशा भरोसा देशको लागि केही न केही गर्छन् होला भन्ने खालको जुन पात्रहरू पनि विश्वासिलो नबनिदिँदाखेरि चाहिँ अहिले फेरि अलिकति निराशा पनि छाएको छ मान्छेमा। र यो निराशाको बावजुद पनि चाहिँ अहिले हर्क साम्पाङले पार्टी श्रम संस्कृति पार्टी खोल्दै गर्दाखेरि चाहिँ हर्क साम्पाङलाई धेरैले विश्वास गरिराखेको कुराहरू पनि सामाजिक सञ्जाल मार्फत हामीले देखिरहेका छौँ। र अब जेनजेड आन्दोलन पनि भयो र जेनजेडहरू पनि अहिले विभिन्न किसिमको जेनजेड, कोही को पक्षधर जेनजेड, कोही को पक्षधर जेनजेड, कोही चाहिँ राजनीतिक दल फलाना पार्टीको चाहिँ हामी जेनजेड अथवा हामी यताउता कुन पार्टीको कहाँको के को जेनजेड भनेर चाहिँ विभिन्न किसिमको त्यो कुराहरू पनि आइराखेको छ। र धेरै कुराहरू अब हाम्रो नेपालमा अलिकति बस्ने वातावरण भएन, युवाहरूलाई चाहिँ युवाहरूले चाहे जस्तो वातावरण भएन भन्ने कुराहरू पनि पटक पटक आइरहेको हामीले सुनिरहेका हुन्छौँ। तर यो कुरामा पनि के चाहिँ लाग्छ भने मलाई चाहिँ अब युवाहरूले पनि अलिकति बुझ्नुपर्छ कि जस्तो मलाई लाग्छ। अब युवाहरूले पनि के छ भन्दाखेरि चाहिँ हाम्रो नेपाली युवाहरूमा धेरै युवाहरूमा चाहिँ अलिकति चेतनाको कमी पनि भइरहेको जस्तो लाग्छ मलाई। किनभने अब अलिकति आफ्नो स्किल बढाउने, त्यस पछाडि के गर्न सकिन्छ नेपालमा सम्भावनाहरूको खोजी गर्ने, अनि त्यस पछाडि अब हरेक युवामा एउटा राजनीतिक आस्था पनि हुनसक्छ, जुनसुकै पार्टी सिद्धान्त अथवा कुनै लिडरलाई देखेर पनि एउटा चाहिँ आस्थावान बन्न सकिन्छ। अनि त्यो त सबैले पाइयो, बन्न पनि मिल्यो। तर के छ भन्दाखेरि आफूले आस्था गरिएको, आफूले विश्वास गरेको र आफूले नेतृत्व मानिएको, आफूले समर्थन गरिएको पार्टी अथवा सिद्धान्त जेसुकै नेतृत्व जोसुकै होस्, त्यो मान्छेहरूले चाहिँ एउटा चाहिँ गलत कामहरू गर्दाखेरि अथवा गलत निर्णयहरू गर्दाखेरि पनि चाहिँ युवाहरूले चाहिँ आँखा चिम्लेर विश्वास गर्ने, अनि जुन एउटा चाहिँ यो विकराल परिस्थिति आइसके पछाडि चाहिँ अलिकति पछुताउने टाइपको चाहिँ भइरहेको हामीले देखिरहेका छौँ। अब अहिले पनि राम्रै काम गर्ने अथवा राम्रै काम गरेको मान्छेहरूलाई पनि मान्छेले यतिखेर चाहिँ युवाहरूले पनि ब्लेम लगाउने, गाली गर्ने खालको चाहिँ सामाजिक सञ्जालमा हामीले देखिरहेका छौँ। अब देश बिग्रेको कारण नै हामी युवाहरूले नै एउटा चाहिँ सक्षम एउटा नेतृत्व चयन गर्न नसक्नु अथवा नेतृत्वले गरेको गल्तीहरूलाई होमा हो सहीमा सही थापिदिने कारणले गर्दाखेरि नै चाहिँ खास अवस्था चाहिँ यो भएको हो कि जस्तो मलाई पनि लाग्छ। त्यसो हुनाले एउटा सचेत युवाले आफूले समर्थन गरेको अथवा आफूले चाहिँ विश्वास गरेको पात्रले गल्ती गरिरहेको छ अथवा त्यो नेतृत्वले चाहिँ गल्ती गरिरहेको छ भने त्यसमा खबरदारी गर्नुपर्छ र राम्रो काम गर्नुभएको छ भने चाहिँ राम्रो कामलाई चाहिँ सबैले चाहिँ त्यसलाई सपोर्ट गर्नुपर्ने हो। तर हाम्रो चाहिँ के छ भन्दाखेरि अझै पनि अब जेनजेड आन्दोलन भएर यत्रो चेन्ज भइसक्यो नेपालमा, अझै पनि हाम्रो चाहिँ के छ भन्दाखेरि युवाहरू चाहिँ अझै पनि त्यो पुराना जुन आफ्नो नेतृत्वहरूले गरेको गल्तीलाई अझै होइन यस्तो होइन भनेर अझै ढाकछोप गर्नेतिर लागिरहेको म देख्छु कि त्यो हुँदा चाहिँ बडो चाहिँ दुःख पनि लाग्छ साथीहरू। अनि त्यसो भइसकेपछि हामीले दुःख नपाएर कसले दुःख पाउँछ त होइन। अनि राम्रो चाहिँ पोजिटिभ काम गर्नेलाई पनि सपोर्ट गर्न नसक्ने, अनि त्यस पछाडि आफ्नो नेतृत्वले नकारात्मक काम गर्दाखेरि गलत निर्णयहरू गर्दाखेरि पनि चुइक्क बोल्न नसक्ने, अनि यो किसिमको चाहिँ नि परिपाटी युवामा भइसके पछाडि अब भोलिको दिन देशको भविष्य कसरी बन्ला त? देशका सक्रिय जनशक्ति जति अहिले सबै चाहिँ नि खाडीमा विदेशमा गइरहेका छन्, अलिकति सक्षम मान्छेहरू अलिकति चाहिँ केही अवस्था भएका मान्छेहरू चाहिँ युरोप कन्ट्रीतिर छिर्ने र उतैतिर चाहिँ राष्ट्रवास उतै बनाउने, उतै चाहिँ हराउने होइन, विलय हुने, त्यो खालको चाहिँ परिपाटी भइसकेपछि नेपालमा अनि युवा जनशक्ति पनि हुँदैन। अनि त्यस पछाडि चाहिँ आफ्नो जुन देशको भविष्य निर्माण गर्ने सक्रिय जनशक्ति पनि हुँदैन। त्यो भइसके पछाडि चाहिँ त्यो कुराहरूले चाहिँ एकदमै भोलि नेपाल चाहिँ शक्तिविहीन राष्ट्रको रूपमा रहने हो कि, बालबालिका र वृद्ध वृद्ध मात्रै भएको देशको रूपमा रहने हो कि भन्ने खालको कुराहरू पनि एउटा चिन्ताको विषय बनिरहन्छ साथीहरू। र चाहिँ यति धेरै सम्भावना, यति धेरै चाहिँ अब हाम्रो देश त्यसै पनि सुन्दर सम्भावना बोकेको देश, पर्यटन क्षेत्रमा उत्तिकै सम्भावना, कृषि क्षेत्रमा उत्तिकै सम्भावना लगायत भौगोलिक विविधताको दृष्टिकोणले यति धेरै चाहिँ धनी मुलुक, विश्वका चाहिँ सबै स्थानमा पाइने हावापानीदेखि लिएर चाहिँ यहाँनिर चाहिँ विभिन्न किसिमको कृषि उपजहरूदेखि लिएर बनावट होइन, विश्वको सर्वोच्च शिखर सगरमाथादेखि लिएर चाहिँ अरुण उपत्यकादेखि लिएर विभिन्न किसिमका चाहिँ यत्रो चाहिँ सम्पदा हुँदा हुँदै पनि हामी चाहिँ अहिले सबैभन्दा निरीह र चाहिँ आर्थिक विपन्न होइन, भ्रष्ट मुलुकमा चाहिँ हामी दर्ज भएर बसिरहेका छौँ अहिलेको अवस्थामा। भनेपछि अझै यो परिपाटी बढ्दै जाने हो भने हामी चाहिँ कस्तो तरिकाले हाम्रो देशलाई परिचित गराउने भन्ने पनि कुराहरू छ। धेरै जटिल विषय पनि रहेको छ। र अर्को कुरा चाहिँ अब अहिले यसो हेर्दाखेरि गाउँतिर धेरै चाहिँ अब अहिले विकासको एक किसिमको केही न केही कामहरू भइरहेको देखिन्छ। विकासको कामहरू छ, सडक सञ्जालहरूको कुराहरू छ, विद्युत विस्तारको कुराहरूदेखि लिएर विभिन्न किसिमका चाहिँ भौतिक पूर्वाधारको विकासहरू भइरहेको नै छ। एउटा सामान्यतया हेर्दाखेरि अहिले गाउँ गाउँमा ग्रामीण सडक पुगिरहेको, विभिन्न किसिमको चाहिँ एउटा चाहिँ विकासका लहरहरू केही न केही रूपमा अगाडि बढिरहेकै देखिन्छ। तर के छ भन्दाखेरि अब त्यसलाई प्रयोग गर्ने चाहिँ जनशक्ति नै छैन। अहिले गाउँ गाउँमा सडक पुगेको छ, सञ्जाल पुगेको छ, गाउँ गाउँमा अहिले विद्युत पुगेको छ, इन्टरनेट पुग्ने कोसिस गरिरहेको छ। तर के छ भन्दाखेरि त्यसलाई प्रयोग गर्ने, त्यसलाई चाहिँ नि त्यसको चाहिँ उपभोग गर्ने जनशक्ति नै छैन साथीहरू। अहिले तपाईँले देख्न सक्नुहुन्छ गाउँमा सडक गएको छ, ग्रामीण सडक घर घर पुगेको छ, तर के छ भन्दाखेरि घरमा वृद्ध वृद्ध बुढा बुढी र यसो चाहिँ बालबालिकाहरू छन् फाटाफुट्ट, त्यो पनि खासै धेरै छैन। अनि युवा जति प्रायः जसो सबै वैदेशिक रोजगारतिर अथवा चाहिँ बाहिर बाहिरतिर छ। अनि आफ्नो क्षेत्रमा आफ्नो जुन बारी खेतबारीहरू बाँझै छ साथीहरू। अनि त्यो भएको कारणले गर्दाखेरि पनि यतिखेर चाहिँ हामी अलिकति यो जुन विकासको कुराहरू गरिरहेका छौँ, हामी ठुल्ठुला परिवर्तनका कुराहरू गरिरहेका छौँ, तर हामीले आफ्नै ठाउँमा आफ्नै क्षेत्रमा उत्पादन गर्न नसक्ने अवस्था छ र त्यहाँ उत्पादन भएको चिजहरूलाई पनि हामीले चाहिँ अझै आफ्नै क्षेत्रमा प्रयोग गर्ने, उपभोग गर्ने एउटा शक्ति, जनशक्ति मान्छे नै नभइसके पछाडि चाहिँ अब हाम्रो देश चाहिँ च्यान जस्तो बन्ने पो हो कि गाउँहरू जस्तो पनि देखिन्छ क्या। त्यो हुनाले गर्दा पनि हामीले ठुलो कुरा गर्दा गर्ने भन्दा पनि आफ्नै देशमा केही गर्ने, आफैले प्रयास गर्ने भन्ने खालको तिर चाहिँ जानुपर्छ कि जस्तो छ। अस्ति एकजनाले टिकटकमा बोल्नुभएको थियो कि हामी फ्रस्ट्रेट के कारणले भइरहेका छौँ भन्दाखेरि चाहिँ हामीले केही प्रयास गरिरहेका छैनौँ अनि खालि चाहिँ सक्सेस यहाँ हुन सकिँदैन, नेपालमा भविष्य छैन भन्ने यो हल्लाको कारणले गर्दा नै हामी चाहिँ फ्रस्ट्रेट भइरहेका छौँ। प्रयास गरिरहेका छैनौँ तर असफल भइन्छ भन्ने डरले नै हामी चाहिँ यो हल्लाले नै हामी फ्रस्ट्रेट छौँ भन्ने खालको कुराहरू गरिरहेको हामीले सुनेका थियौँ। ठ्याक्कै त्यस्तै मैले त्यो सुनेको थिएँ, टिकटकमा एकजनाले भन्नुभएको, ठ्याक्कै त्यस्तै चाहिँ अवस्था भइरहेको छ साथीहरू। त्यसो हुनाले गर्दा पनि हामीले चाहिँ हाम्रो देशमा केही न केही गर्नुपर्छ र युवाहरूले यो धेरै कुराहरू बुझ्न जरुरी छ जस्तो लाग्छ। त्यसो हुनाले गर्दाखेरि साथीहरू यो समसामयिक विषयमा तपाईँलाई कस्तो लाग्छ अहिले यतिखेर नेपालको परिस्थितिमा र युवाहरूको सोचाइ बुझाइ कुन लेभलमा छ त्यो विषयमा तपाईँलाई कस्तो लाग्छ त्यो आफ्नो विचारहरू पनि लेख्नुहोला। र देशैमा हाम्रो यति स्वर्ग जस्तो यो सुन्दर देशमा नै बसेर केही न केही गर्नुपर्छ भन्ने एउटा चाहिँ युवाको सोच हुनुपर्छ कि पर्दैन, तपाईँलाई के लाग्छ त्यो बारेमा पनि तपाईँले आफ्नो धारणा लेख्नुहोला साथीहरू। र अब तपाईँले देखिसक्नु भएको छ यहाँको वरिपरिको दृश्यहरू यति सुन्दर, यति मनमोहक छ।
र कि यहाँ बसिरहँ जस्तो र यहाँको स्वच्छ हावापानीमा रमाइरहँ जस्तो लाग्छ। त्यसो हुनाले गर्दा पनि यो वातावरण र यो मौसम तपाईँलाई कस्तो लाग्छ र अहिलेको परिस्थितिको बारेमा तपाईँको आफ्नो धारणा लेख्नुहोला भन्ने आग्रह अनुरोध गर्दै अन्तिममा पनि च्यानलमा तपाईँ यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।